जगतकै मालिक, तिनै लोकको सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा त्यसै गरी आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा परमात्मा परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। दिन रात नभनी सदा सर्वदा परमेश्वरको काममा अग्रसर हुनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र विभिन्न शाखाबाट पाल्नुहुने प्रमुख उपप्रमुख सरजी म्यामजीहरूलाई पनि एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई आज धेरै उत्साहित बनाउनु म्युजिसियन सरजीहरूमा पनि उच्च सम्मान व्यक्त गर्दै शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने क्यामेरा पर्सनमा रहनुहुने हाम्रो सरजीको सम्पूर्ण घर परिवारमा पनि परमात्माको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी परमेश्वर हुनुहुन्छ, परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन भनेर ईश्वरप्रति दरिलो मन बनाएर यस स्थानमा वचनको लागि पाल्नुहुने हजुरहरू सम्पूर्णलाई हृदयदेखि सधन्यवाद सहित नमस्कार व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीह येशूको नाममा आज बिहिबारको बसाइ परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन। सबैभन्दा पहिले सर्वशक्तिमान परमपिता परमेश्वरमा उपस्थित भएपछि पहिले आफ्नो आत्मा बनाउनुहोला। जब आत्मा तपाईँले बनाउनुहुन्छ, तपाईँले बनाउनु भएको आत्मामा परमात्मा वास गर्नुहुन्छ। जब परमात्मा परमेश्वर वास गर्नुहुन्छ तब मात्रै जीवन के हुन्छ, खास हुन्छ। आज परमात्मा परमेश्वरले बनाउनु भएको यही जीवन खास के के रहेछ त, कस्तो कस्तो रहेछ त, हिजो के थियौँ, अस्ति के थियौँ, आज कस्तो बनाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएका 101 प्रमाण जुन गवाई हामीले सुन्यौँ, हामीलाई आज अत्यन्तै खुसी लागेको छ। धन्य होस् परमात्मा, तपाईँले संसारले गर्न नसकिने असम्भव कामलाई पनि सम्भव गराएर हामीप्रति अझ प्रेम दर्शाउनु भयो, अझै माया दर्शाउनु भयो। हामी संसारले भन्नुहुन्छ नि, परमेश्वरमा आएपछि के पाउनुभयो, परमेश्वरमा आएपछि के पाइयो, के गुमाइयो भन्ने कुरा एउटा गवाईका दुई चारवटा शब्दले मुटु छोएको छ, आत्मा छोएको छ। कुन शब्दले भन्दाखेरि जब आफ्नो मुटुको टुक्रा चुडालेर कसैले षड्यन्त्र गरेर कुनै भयङ्कर अवस्थामा षड्यन्त्र गर्दै गर्दा सर्वशक्तिमान परमपिता परमेश्वरले त्यसको पर्दाफास गरेर आफ्नो सन्तान जस्ताको तस्तै आफूलाई बुझाउँदाखेरि, जस्तो जानुभएको थियो त्यस्तै बुझाउँदाखेरि संसारको आत्मा हामीसँग थियो भने खबरदार पख्लास, त्यसलाई पनि अब जेलको चिसो छिडीमा लगेर सडाउनु पर्छ, पुलिस कम्प्लेन गर्नुपर्छ, बदला लिनुपर्छ। तर परमात्मा परमेश्वरको सन्तान र उहाँको परिवर्तन भएको आत्माले यो गलत कुराको दुस्साहस भएन, सही कुराको के भयो त साहस भयो। धन्य होस् परमात्मा, उहाँ अन्जान हुनुहुन्छ, तपाईँको वचन पाउनु भएको छैन, तपाईँलाई स्वीकार्नु भएको छैन, अन्धकारमा हुनुहुन्छ, अन्धेरोमा हुनुहुन्छ पिता, तर म त उज्यालोमा छु, तपाईँको ज्योतिमा छु। तपाईँको उज्यालो, तपाईँको ज्योतिको भए मान्छेले संसार के देख्छ भन्दा छर्लङ्गै देखिन्छ। जब अँध्यारो भएपछि यो एउटा बत्तीले कति उज्यालो आउँछ, वारी भित्तादेखि पारी भित्तासम्म एउटै बत्ती काफी हुन्छ, जसको महत्त्व कतिखेर हुन्छ भन्दा भरे बेलुका अँध्यारो भएपछि मात्रै हुन्छ। अहिले उज्यालोमा पनि त बत्ती बलिरहेको छ, तर यसको प्रकाशको महत्त्व त्यति छ त छैन। अबको 2 4 5 6 घन्टापछि यसको महत्त्व छुट्टै स्थानमा हुन्छ, छुट्टै स्थानमा हुन्छ, यो नभई हुँदैन। तर अहिले घाम लागिरहेको छ, प्रकाश सर्वशक्तिमान परमपिता परमेश्वरले प्रकाश छरिरहनु भएको छ, उज्यालो भएको छ। यो बत्ती यो समय फिक्का भएको छ भने कुनै समय यसको आवश्यकता अत्यन्तै पर्छ। जतिखेर कतिखेर भन्दा जुनखेर समय आउँछ। अबको 5-7 घन्टापछि के हुन्छ, अँध्यारो हुन्छ, एउटा बत्ती बाल्नुहोस्, तपाईँले वारीदेखि पारीसम्म सबै देख्नुहुन्छ। यो हो बत्तीको महत्त्व। भने यो एउटा लाइटको त यत्रो धेरै महत्त्व छ, यसको काम समय आएपछि आउँछ भने हामी परमेश्वरको सन्तानको महत्त्व छैन।
महत्त्व छैन? धेरै ठुलो महत्त्व छ। कहाँ भन्दा परमेश्वरको यो स्वर्गको राज्यमा कति महत्त्व रहेछ, कति परिवर्तन सर्वशक्तिमान परमपिता परमेश्वरले गर्नुभयो भने उहाँले कति पढेको छ, कति बुद्धि छ, मलाई भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरलाई थाहा छ। तर जति छ पर्याप्तै छ, जति छ के छ भन्दा पर्याप्तै छ कि छैन? हैन, मैले भनिसकेँ यही कुरा संसारिकमा थियो भने उहाँलाई जेल चलान गर्ने, गाली गलौज गर्ने, लड्ने झगड्ने सबै कुरा हुन्थ्यो भने परमेश्वरमा आएपछि यी जाल झेलका कुरा, यी अन्ध्याराका षड्यन्त्र कुरालाई पैतालाले चपक्क कुल्चेर सर्वशक्तिमान परमपिता परमेश्वरको उन्नति प्रगतिलाई देख्नुभयो। लडाइँ झगडाले कसैको हित र भलाइ गर्दैन। मेरो परमात्मा परमेश्वरले मलाई यही संस्कार दिनुभएको छ, यही शिक्षा दिनुभएको छ। पिता, तपाईँले दिनुभएको संस्कार उहाँलाई पनि तपाईँको राज्यमा ल्याएर जुटाएर म जस्तै आत्मिक बनाउन सकौँ, म जस्तै आत्मिक बनाउन सकौँ। तपाईँको राज्यमा ल्याएर जुटाएर हेर्नुहोस्, साहस हेर्नुहोस्, हिम्मत हेर्नुहोस्, धैर्य हेर्नुहोस्। जसले जीवनको सङ्घर्ष त पल पल रुलाउँछ, एकदम कडक हुन्छ, तितो हुन्छ जिन्दगी। जतिखेर पीडा हुन्छ, जतिखेर असह्य हुन्छ, त्यतिखेर एक पल कसैलाई बाँच्न मन लाग्दैन भने एक पछि अर्को, अर्को पछि अर्को दर्दनाक पीडाले घोच्दाखेरि यो संसारमा परमेश्वर हुनुहुन्छ भनेर धैर्य गरेर आज धैर्यको फल पिउँदाखेरि कति आनन्द छ, कति स्वादिलो छ। परमात्मा तपाईँलाई धन्य होस्। अब त्यो जीवन, त्यो सङ्घर्ष, त्यो भोग्नेलाई थाहा छ, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। मेरो जिन्दगीको भोगाई मलाई थाहा छ, हजुरको जिन्दगीको भोगाई हजुरहरूलाई थाहा छ भने कि त परमेश्वरलाई थाहा छ कि त मलाई थाहा छ। परमात्मा, म कति भोगिरहेको छु, म कुन अवस्थामा गुज्रिरहेको छु, के अवस्थामा गुज्रिरहेको छु, एक पल आनन्दको सास मैले फेर्न सकेको छैन। तर पनि तपाईँ हुनुहुन्छ, मलाई ढुक्क छ। तर पनि तपाईँ हुनुहुन्छ, मलाई ढुक्क छ। जे गर्नुहुन्छ अब तपाईँले नै गर्नुहोस्, म त केही पनि जान्दिनँ, किनकि म भर्खरको एउटा निर्दोष बालक छु। बालकको आत्मामा केही षड्यन्त्र हुन्छ? षड्यन्त्र हुन्छ? कुनै लोभ हुन्छ? त्यस्तो खालको कुनै लालच हुन्छ? न षड्यन्त्र हुन्छ, न लोभ हुन्छ, न लालच हुन्छ, केवल आत्मिक हुन्छ। त्यो आत्मिकताले जीवनमा एउटा नयाँ धैर्यता उत्पन्न गराउँछ। हामी पनि त्यो धैर्य गर्न सक्ने सन्तान बन्न सकौँ न। आफ्नो सन्तान भएपछि बाबु आमाले दुई चार झापड हान्नु भनेको सामान्य हो। त्यो झापडमा पनि कति धेरै प्रेम हुन्छ भन्ने कुरा बल्ल आज आएर हामी अनुभव गर्दैछौँ। किन आफ्नो सन्तानलाई दुई चार झापड हानियो त भन्दाखेरि माया नभएर हानेको होइन, त्यही मायाले हानेको। किन हानेको भन्दा अहिले समयमै दुई झापडले मेरो सन्तान सही बाटो पक्रिन्छन् भने म जे गर्नु पनि तयार छु भनेर तपाईँ हामी आफ्नो बच्चालाई सुधार्नको निम्ति, भविष्य सुनौलो बनाउनको निम्ति समयमा दुई झापड हान्छौँ, त्यो पनि मायाले, त्यो पनि प्रेमले। तपाईँले हानेको दुई झापड परमेश्वरले करोड करोडको काम गर्नुहुन्छ। किन भन्दा गलत बाटो हिँड्नबाट तपाईँले रोक्नुभयो नि त। जब तपाईँले गलत बाटो हिँड्नबाट रोक्नुभयो र पो आज तपाईँको सन्तानले ए प्लस ल्यायो भनेर तपाईँ गर्वले छाती फुलाउन सक्नु भएको छ। त्यो खुसी तपाईँलाई बयान गरेर साध्य छैन। किन त भन्दा तपाईँले वर्षौँदेखि मायाले पाल्नुभएको सन्तानले आज तपाईँलाई एउटा सत्यको रिजल्ट अगाडि पेश गरेको छ। त्यो रिजल्ट आउँदा खुसी नहुने को होला? खुसी नहुने को होला? एउटा मेरा सन्तान पास भए भन्दा त हामीलाई यति धेरै खुसी मिल्छ भने अब त्यही सन्तानले जीवनमा परमेश्वरको वचनको पालना गर्नुहुन्छ भन्दा कति आनन्द आउला त। किन भन्दा परमेश्वरको वचन पालना गर्ने मान्छेलाई आज घाटाको जिन्दगी छ त? घाटाको जिन्दगी कसैलाई छैन, किनकि सबैलाई फाइदाको जीवन ईश्वरले दिनुभएको छ। यस्तो फाइदाको जीवन दिनुहुने परमात्मा परमेश्वर जसमाथि हामी भरोसा गर्छौँ, उहाँ हाम्रो जीवन रक्षक हुनुहुन्छ, जीवनको रक्षा गर्नुहुन्छ। सही स्थान र सही गन्तव्यमा पुर्याउनेवाला परमात्मा परमेश्वरै हुनुहुन्छ। हामी धैर्य गर्न सक्दैनौँ। हामीले कतै कुनै दिन सुनेको छौँ नि, साथी होस् त आलु जस्तै होस्, जता मिसाए पनि एकदम मिठो, एकदम राम्रो। उसिनेर खाइदिए पनि त्यही आलु मिठो, भुटेर खाए पनि त्यही आलु मिठो, तारेर खाए पनि त्यही आलु मिठो। न उसिनेर खान जान्यो, न भुटेर खान जान्यो, न तारेर खान जान्यो, काँचै आलु खाइयो, बेस्वादको भयो। अनि भन्न थाल्यो, आलुलाई दोष लगाउन थाल्यो, आलु त नमिठो। काँचो आलु खाइदिएपछि मिठो हुन्छ त? आलु त आलु हो नि। भुटेर खाँदा छुट्टै स्वाद, तारेर खाँदा छुट्टै स्वाद, उसिनेर खाँदा छुट्टै स्वाद, चिप्स बनाएर खाँदा छुट्टै स्वाद। एउटै आलुले फरक फरक स्वाद दिन्छ भने एउटै परमात्मा परमेश्वरले फरक फरक गवाई दिनुहुन्न। अब लगभग आज हामीले चारवटा पाँचवटा गवाई सुन्यौँ, सबै फरक थिएनन्, सबै दर्दनाक थिए, सबै सुन्न नसक्ने थिए। आँखाबाट आँसु बलिन्द्र बगिरहेका थिए, कसैको आँखाको वरिपरि आँसुले डिल क्रस गर्न खोजिसकेको थियो। किन भन्दा विगतमा त्यो दुःखको क्षणले गर्दा आएका दुःखको कुरालाई परमेश्वरले सेकेन्डमा सुखमा बदल दिनुभएको छ। अब तपाईँ भन्नुहुन्छ ईश्वरमा असम्भव छ भन्नुहुन्छ, ईश्वरमा त सबै कुरा असम्भव छ भनेर भन्न सक्नुहुन्छ? सबै कुरा सम्भव भएर त तपाईँले खोजेको ईश्वर, तपाईँले पालना गर्नुभएको वचन, तपाईँले गर्नुभएको धैर्यताको फल आज ईश्वरले उपरवाला जब भी देगा देगा छप्पर फाँड के। संसारले त धेरै छेक्ने कोसिस गरेको थियो, धेरै रोक्ने कोसिस गरेका थिए। शैतान आत्मा बाटाभरि पिछा लागेको थियो, समय समयमा पछि लागेको थियो। कतिखेर अझै तडपाउँ, कतिखेर अझै रुवाउँ, कतिखेर अझै काम बन्द होस्, ताकि यो तातो भुङ्ग्रोमा परेको माछा झैँ छटपटिएर जीवनमा यसले जल्नु बाहेक केही पनि गर्न नसकोस् भन्ने शैतानको योजनालाई आज परमेश्वरले भत्ता भुङ्ग पारिदिनु भएको छ। कसरी भत्ताभुङ्ग पार्नु भएको छ त भन्दा शैतानको योजना त मृत्युमा पुर्याउने थियो, मृत्यु शैयामा पुर्याउनको निम्ति कपडा पनि ठिक पारिसकेको थियो, आफ्ना आफन्तले माया मारिसकेका थिए, तर सर्वशक्तिमान परमपिता परमेश्वरले त्यहाँनिर प्रेमले आफ्नो सन्तानलाई उठाउनु भएको अवस्था थियो। परमेश्वरले गरेको कामलाई आज संसार पत्याउन तयार छैन, तर तपाईँ हामी परमेश्वरको राज्यमा परमेश्वरको काखमा बसेर वचन खाएको सन्तानले यो कुरा सजिलै महसुस गर्न सक्छौँ कि जस्तो सुकै दुःख कष्ट आओस्, मेरो पिताले सबैलाई साइड लगाउनुहुन्छ, पार लगाउनुहुन्छ भन्ने ढुक्क विश्वास हामीलाई छ नि त। आज संसारले विश्वास गर्न सकेको छैन, तपाईँ नै हो यो संसार छोडिसकेको भन्नुहुन्थ्यो। मान्छेको नजरमा त्यो थियो, संसार छोडियो, तर परमेश्वरको नजरमा त्यही संसारमा त्यही दिन ईश्वरले के गर्नुभयो? जीवित पार्नुभयो, ह्याप्पी बर्थडे गर्नुभयो। बर्थडे मनाउनु भयो नि परमेश्वरले, मनाउनु भयो नि। कस्तो अवस्थामा भन्दा मृत शरीरलाई सास भरेर जीवित अवस्थामा पुर्याउँदाखेरि ईश्वर पनि happy birthday to you my daughter, my son भन्न आज सक्सेसफुल हुनुभएको छ।
अब तपाईलाई कुन गवाहीले म विश्वास दिलाउँ, कुन वचनले म तपाईलाई विश्वास दिलाउँ? 101 गवाही, 101 वचन त सर्वशक्तिमान परमपिता परमेश्वरले दिइसक्नु भयो नि त, दिइसक्नु भयो। अब पनि हामीलाई विश्वास गर्न कठिन छ। अझै पनि डरको आत्मा छ, अझै पनि लाजको आत्मा छ। यो डरले र लाजले जीवनमा कहिले पनि उन्नति प्रगति हुँदै हुँदैन। किन भन्दा यो डरमा शैतान छ, लाजमा पनि शैतान छ, हिम्मतमा परमेश्वर हुनुहुन्छ। कुन चाहिँ रोज्नुहुन्छ? खै त परमेश्वर रोज्छु चाहिँ भन्नुहुन्छ। आज विवाह र पछाडि पर्नु भएका सन्तानहरूलाई, बोल्न नसक्ने सन्तानहरूलाई विशेष दिन ईश्वरले चुनेर दिनुभएको छ। म्याडमले गवाही भन्न पनि आउनुहोस्, आउनुहोस्, वचन बोल्न पनि आउनुहोस्। हिम्मतको आत्मा भइदिएको भए त चुरुक्क उठेर आइहाल्नुहुन्थ्यो। छ हिम्मतको आत्मा छ भनेर म विश्वास कसरी गरौँ? तपाईँ आउनु भएकै छैन। हुने भए म्याडमले यहीँबाट हातले तान्नु पर्ने अवस्था आएको थियो। फेरि भन्नुहुन्छ हामी अगाडि बढ्न पाएन भन्नुहुन्छ। त्यही कुरा ईश्वरले सुनेर सबैलाई एक से एक बनाउनु पर्छ मेरो सन्तानहरू। ईश्वरले सबै चिज तय गर्नुभयो। अब ईश्वरले तय गर्नुभएको समयमा तपाईँ उठेर आउनुहोस् भन्दाखेरि यसो टाउको लुकाएकै हुन्छ। टाउको लुकाइदिएपछि पुग्यो। वचन त्यसै बासी भयो, गवाही त्यसै बासी भयो। बासी चिज राख्दा त फेरि पेटमा गुडगुडी होला नि त, हुँदैन? त्यही भएर सर्वशक्तिमान परमपिता परमेश्वरले हृदयको पीडादेखि वचनका पोकासम्म पोख्ने समय हामीलाई दिनुभएको छ। हामी त्यो समय समात्न सक्दैनौँ, त्यो समय क्याच गर्न सक्दैनौँ अनि भन्छौँ म त अगाडि बढ्नै सकिनँ, म त अगाडि बढ्नै सकिनँ। कहाँ हिमाल चढ्न जानुहुन्छ? सबै व्यवस्था म गरिदिन्छु, जानुहोस्। लौ परमेश्वर कस्ता कस्ता इच्छा आकाङ्क्षा त पुरा गर्नुभएको छ। तपाईँको सन्तानको हिमाल चढ्नुहुन्छ भने त्यो पनि इच्छा पुरा गरिदिनुहोस्। नाम त हिमाल चढेर पनि त रहन्छ नि त, होइन? हामी पनि जाउँ हिमाल चढिदिउँ। सजिलो छ? सजिलो छैन। अरूले हिमाल चढेर हिमालको चुचुरामा नेपालको झन्डा फरफराउँदा त म पनि जान्थेँ जस्तो लाग्छ, तर सत्य बोल्नु पर्दाखेरि त्यहाँ जान निकै कठिन हुन्छ। कतिखेर जीवन त्यही हिमालको थुप्रोमा अन्त्येष्टि हुन्छ, यसको सीमा छैन, यसको कुनै ऊ छैन। त्यति कठिनमा जान त मान्छे हिम्मत राख्छन् भने हामी परमेश्वरको राज्यमा आएर कार्यक्रम जमाउने हिम्मत राख्दैनौँ। ताली नबजाउनुहोस्, ताली बजाउँदा पनि बुझेर बजाउनु नि, निन्द्रैमा हुनुहुन्छ। एउटा बुढो बाजे हुनुहुन्थ्यो, बिचरा दुखी हुनुहुन्थ्यो। बुढो बाजेले लाउरे भैँसी किनेर ल्याउनु भयो, एक वर्ष दुध खानुभयो। एक दिन लाउरे भैँसीले पाडो पायो, त्यहाँ पनि ताली बजाछ। बिचरा चर्दा चर्दै पाडो भिरबाट लड्यो, त्यहाँ पनि ताली बजाछ। अनि तपाईँको ध्यान वचनमै छ भनेर म कसरी विश्वास गरौँ? यहाँ मान्छे हस्पिटल गयो भन्दा पनि ताली बजाइदिनुहुन्छ, हस्पिटलबाट भर्खर डिस्चार्ज भएर आयो भन्दा पनि ताली बजाइदिनुहुन्छ। अनि तपाईँको ध्यान चाहिँ साँच्चीकै परमेश्वरको वचनमै छ भनेर म चाहिँ कसरी बुझौँ? कसरी बुझ्ने? मैले बुझ्न नसके पनि मेरो परमात्माले त बुझ्नुहुन्छ नि त। बुझ्न सक्ने शक्ति, सामर्थ्य, खुबी सबै ईश्वरमा छ। त्यही ईश्वरलाई आत्मा दिनुभएको भनेको मुटु काटेर ईश्वरलाई दिनु भनेको होइन।
मुटु काटेर दिनुपर्छ। हिजोको दिनमा कतै कुनै वचन सुन्दाखेरि संसारमा जीवन चल्दै गर्दा, अगाडि बढ्दै गर्दा जीवनका मोडमा कुनै दिन घुम्तीमा यस्ता वचन पनि सुन्नुभएको थियो होला। आफ्नो गुरुलाई खुसी पार्नको निम्ति गुरु दक्षिणा यो औँलो च्वाट्ट काटेर दियो भने मात्रै खुसी हुनुहुन्छ, यो कतै सुन्नुभएको थियो होला। भनी मान्छेहरूलाई खुसी पार्न यो औँला च्वाट्टै काटेर दिन तयार हुनुहुन्छ भने हामी चाहिँ एउटा आत्मा दिनुभन्दा पनि कस्तो कन्जुसाइ गर्छौँ, आत्मा पनि दिँदैनौँ। यहाँ वचन भइरहेछ, ध्यान उता छ चाबेलतिर। कलेज गएको हो, प्रिन्सिपलले मजाले पढाउनु भएको हो, तर हाम्रो ध्यान चाहिँ कहाँ छ? कलेजभन्दा बाहिर। हरेक दिन गएको छौँ कलेजभित्र, हाम्रो सधैँ हाजिर लगाएका छौँ, एक दिन एब्सेन्ट छैन। तर एक्जाम आयो, फाइनल एक्जाममा फेल, अनि भन्छन् त्यो कलेज राम्रो छैन, त्यो मास्टर राम्रो छैन। उत्तर यो मिल्छ? मिल्छ कि मिल्दैन? स्वरै आउँदैन, मिल्दैन नि। प्रिन्सिपलले राम्रो पढाएको हो, कलेज पनि राम्रै हो, तर बेमानी कसले गरेको छ भन्दा विद्यार्थी स्टुडेन्टले गरेको छ। अब स्टुडेन्टको गल्तीको कारण कलेज बदनाम, कलेजको बदनामी गर्न मिल्छ? मिल्दैन। त्यस्तै हामी चाहिँ कसरी कुन वचनले हजुरहरू उत्साहित हुनुहुन्छ, हजुरहरूको रोकिएको जीवनमा परमेश्वरले गवाई दिनुहुन्छ, परमेश्वरको वचन कानसम्म पुग्ने गरी दिनुपर्छ भनेर हामी चाहिँ मरे तुल्य भएर वचन दिइरहेको छौँ। त्यो वचन सुनेकै छैन। ध्यान कता छ कता म त जान्दिनँ, मैले त गेस गरेर भन्ने हो। भोक लागेको छ भने खाजामा होला, निन्द्रा लागेको छ भने ओस्याना होला, गेस मात्रै हो, मिल्न नि सक्छ नमिल्न नि सक्छ। अन्य कामकाजमा होला, मिल्न नि सक्छ नमिल्न नि सक्छ। तर परमेश्वरको वचनको टाइममा भोकको, निन्द्राको, अन्य अन्य कर्मको चिन्ता गरेर त्यतातिर मन दिनुहुन्छ भने तपाईँको जीवनमा उन्नति कहिले पनि प्रवेश गर्दैन, आउँदै आउँदैन। जब तपाईँ परमात्मा परमेश्वरको वचनमा आउनु भएको छ भने तपाईँको काम यति बेला भनेको वचन सुन्ने, वचन खाने, वचनलाई पोको पारेर बस्ने, लिएर बस्ने हो, जम्मा गरेर बस्ने हो। अनि तपाईँ घरमा गएर काम गर्दै त्यो वचन सम्झिँदै अन्य भाषा गर्दै गर्नुहोस्, आशिष त्यहीँ आउँछ। यहाँबाट दौडी दौडी घर गयो, ध्यान अन्तै कुद्यो, कहाँ कहाँ कुद्यो कुद्यो थाहा छैन, अब थाहा नभएको थाहा छैन भन्नु पर्यो। अनि त्यसपछि लौ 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 फेरि दुख्यो दुख्यो, यतै दुखेको छ यतै दुखेको छ, कहाँ कहाँ दुखेको छ भने शिरदेखि खुट्टासम्म। हेर्नुहोस् है, यहाँदेखि यहाँसम्मै दुख्या छ, ठाउँ कतै खाली छैन। परमेश्वरको वचन सुन्न पनि छोडेको छैन, टाउको हल्लाउन पनि छोडेको छैन, अँ भन्न पनि छोडेको छैन, हँ भन्न पनि छोडेको छैन भने अब दुःख कहाँबाट त? दुखाइको सुरुवात कहाँबाट भयो त? कहाँबाट भयो? त्यो वचनको पालना नगर्दाखेरि गर्जने सिंह चाहिँ मौका हेरेर शैतान बसेको छैन। गुरु मसीको त पिछा नछोडेर कहिले कुन दुःख दिन्छ, कुन पीडा दिन्छ, कहिले कुन चोट दिन्छ, कहिले कुन मृत्यु दिन्छ, ती कुराहरूको परवाह नगरिकन हमेसा परमेश्वरमा तृप्त भएर उहाँको वचनको पालना गर्दा त अलिकति दुःख पाइन्छ भने हामी चाहिँ वचनको पालना शून्य छ, छैन? शून्य छ, छैन? औँसी आयो, पूर्णिमा आयो, धुपौरो खोजेपछि के गर्नु? धुपौरा कहानी ठुलै छ फेरि, यहाँ जाने कुरो दिल खोलेर भन्न नि हुँदैन। धुपौरो भनेपछि तपाईँले बुझ्नुहुन्छ, जबसम्म धुपौराको खोजी गर्न बन्द गर्नुहुन्न नि तबसम्म परमेश्वरको वचनले पनि काम गर्दैन। यो ध्रुव सत्य कुरा हो, लेखेर राख्नुहोस्। ती शास्त्रका वचन एउटा एउटा केलाउनुहोस्, कहीँ न कहीँ के गर्ने, के नगर्ने, कसो गर्ने, के नगर्ने, के खाने, के नखाने, सबै कुरा वचनमा लेखिएको छ। अब लेखिएको छ भरेदेखि शास्त्र हेर्नु न भन्यो भने एक पाना पल्टाउनु पाएको छैन, हाई आउँछ, हाई आउँछ। अनि हाई आएपछि भुसुक्कै निदाइछु म, भुसुक्कै निदाइछु। बिहान कतिखेर भयो थाहा छैन, वचन के ल्यायो थाहा छैन। पहिला नहुने कुरामा चाहिँ दिनको 4 चोटि थुक लाएर पाना पल्टाउने, फेरि पानीले हात धोएरै पाप लाग्छ, थुक ला जुठो भयो हुँदैन। अब अहिले जीवनका सबै कुरा भेटिने जीवित क्रियाशील वचनदेखि लिएर जीवनका उन्नति प्रगतिका गवाईसम्म त्यही शास्त्रमा छ। पल्टाउनुहोस् भन्दा निन्द्रा लाग्छ, तर मोबाइल पल्टाउन त निन्द्रा लाग्दैन। यसरी सट्ट सार्ने कस्तो आराम लाग्छ ज्याला हात। अनि दुख्दैन? कपालको जरादेखि पैतालाको नसासम्म दुख्छ कि दुख्दैन? यसको गलत अर्थ पनि नलगाउनु होला। नहेर्नु भन्न खोजेको होइन, नगर्नु भन्न खोजेको होइन। हेर्नुपर्छ, समयमा कर्म गर्नुपर्छ, तर सबैभन्दा ठुलो प्राथमिकता सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित अनि क्रियाशील वचनले पढ्नुपर्छ। जब तपाईसँग जीवित क्रियाशील वचन हुन्छ, त्यो तपाईँको सबैभन्दा ठुलो हतियार हो। कोसँग लड्न पर्दाखेरि भन्दा शैतानसँग लड्न पर्दाखेरि। अब हतियार थन्क्याएर राख्ने, ख्याल आइसक्यो हतियारमा, शैतानले हानिसक्यो, यहाँ दुखिसक्यो, आफ्नो हतियार चाहिँ कहाँ छ भन्दा ख्याल आएछ, खोजेर ल्याउनुपर्छ। कहाँ हान्यो शैतानले? यहाँनिर हान्यो, यहाँनिर, यहाँनिर हानेपछि यहाँनिर दुखिरहेको छ। आफ्नो पनि छ त नहान्ने। सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान, यदि तिमीले विश्वास गरेर पाएका अन्य भाषा जस्तो शक्तिशाली हतियार तिमी थन्काएर कुनामा राखेर मलाई दुख्यो, मलाई पोल्यो भन्छौ भने त्यो मेरो कमजोरी होइन, त्यो तिम्रो कमी कमजोरीको कारणले गर्दा हो। मैले त सदा सर्वदा भनेको छु, मैले दिएका यी जीवित क्रियाशील वचनलाई राखेर पालना गर्ने होइन, तिमीले चलाएर पालना गर। तिम्रो जीवनमा बाधा अड्चन ल्याउने शैतान आत्मालाई जताबाट पनि तिमी छिनाल्न सक्ने हतियार जस्ता वचन मैले तिमीलाई दिएको छु। अब चलाउनुहोस्, चलाउनुहोस् भन्दा कसरी चलाउने भन्ने, फेरि कसरी चलाउने भन्ने होला। मोबाइल चलाउनु त मेरो कान्छी छोरीलाई पनि असाध्यै आउँछ, सिकाउनै पर्दैन, अन्य भाषा पनि आउँछ उसलाई, भरे ओर्लिँदा पनि भरे उक्लिँदा पनि अन्य भाषा पनि गर्नुपर्छ भने चाहिँ सुरु हुन्छ। जब त्यो निर्दोष बच्चालाई त थाहा छ पितामा रहनुपर्छ भन्ने, तपाईँ हामी चाहिँ यति जिम्मेवारी सम्हालिसकेको मान्छेलाई थाहा हुँदैन। थाहा भए चलाउनुहोस् न त, तपाईँलाई फाइदा हुन्छ, मलाई हुने हो र? आफूलाई फाइदा हुने चिज चाहिँ थन्क्याएर राख्नुहुन्छ, अनि घाटा लाग्ने चिज चाहिँ यहाँ टाउकामा भिर्नुहुन्छ, त्यसको के फाइदा रह्यो त? फाइदा रह्यो? फाइदा हुँदैन। फाइदा केले हुन्छ भन्दा विश्वासले हुन्छ। फाइदा केले हुन्छ भन्दा त्यही वचनले हुन्छ। फाइदा केले हुन्छ भन्दा त्यही अन्य भाषाले हुन्छ। भएको पनि छ, हुन्छ, भएको छ, भइरहन्छ पनि। अब तपाईँ आजको दिनबाट आत्माको आँखा खोलेर एकचोटि परमेश्वरमा प्रार्थना गर्नुहोस्, धन्य होस् ईश्वर, ममा कुन घटी कमी कमजोरी छ त्यो मैले थाहा पाउन सकिनँ, तर तपाईँले त सब कुरा थाहा पाउनुहुन्छ पिता। यदि मेरा कमी कमजोरी आजबाट तपाईँले निकालिदिनुहोस्, म तपाईँको विश्वासमा अडिग हुन्छु। यति बोल्नुहोस्। विश्वासमा अडिग भएपछि नभएर हुन्छ?
1-2 रुपियाँ जोगाएर खुद्रुके किनेर ल्याएर 1 रुपियाँ हाल्नुहोस्, 2 रुपियाँ हाल्नुहोस्, फुत फुत जान्छ 1 रुपियाँ। भरिँदै आएपछि 1000को नोट पनि जाँदैन, 1000को नोट पनि त्यहाँ जान मान्दैन। भरिएपछि कहाँबाट जानु? जाने ठाउँै छैन। जाने ठाउँ नभएपछि त्यो भरिएपछि अर्को ल्याउनु पर्छ भन्ने बुद्धि आउनु पर्यो नि त। यो भरियो, अब यसमा भरि छ, यसमा जाँदैन भनेपछि के गर्नु पर्यो? अर्को ल्याउनु पर्यो। अर्कोमा फेरि सजिलै जान्छ भन्ने हामीलाई थाहा छ। हामीलाई थाहा भई भइकन पनि हामी बुझ पछाउँछौँ भने हामीलाई जीवनमा एक दिन घाटा त लाग्नु नै छ। तर यस्तो घाटाबाट पनि एकमात्रै जीवित परमपिता परमेश्वरले सजिलै जोगाउन सक्नुहुन्छ तपाईँको विश्वास अनि तपाईँको भरोसाद्वारा। जब तपाईँ विश्वास बोकेर यो स्थानसम्म आइसक्नु भएको छ भने अब यो विश्वासको सही ठाउँमा कदर गरेरै जानुहोस् न। के नहुने ठाउँमा आउनु भएको छ र? यो बुढेसकालमा त्यस्ता त्यस्ता आमाले गवाई बताउनु भयो, मेरो 6-7 महिना अगाडि हराएका सबै चिजहरू बल्ल फेला पर्यो। परमेश्वर तपाईँलाई धन्यवाद। एउटा फुटिसकेको आमालाई त्यो विश्वास परमेश्वरमा यसरी बढेर गएको छ भने हामी त परमेश्वरको जेन्जी, ईश्वरको पनि जेन्जी हुन्छ नि त। संसारका ठिटा पनि होला नि, हाम्रा त बुढाबुढी सबै जेन्जी परमेश्वरले बनाउनु भएको छ, हामीलाई त पावर ईश्वरले दिनुभएको छ। तर हामीलाई ईश्वरले जेन्जी बनाउनु भएको कतै नाश बिगार गर्न होइन, सबै कुरा बनाउनको लागि। सर्वशक्तिमान परमपिता परमेश्वरले उहाँको लिडर खडा गर्नुभएको छ हामीलाई। अब ईश्वरले खडा गर्नुभएको लिडरले ईश्वरीय आत्माद्वारा सबै काम गर्दै जानुहोस्। त्यो पुरस्कारको हकदार केवल तपाईँ मात्रै हुनुहुन्छ, जसले आत्मादेखि ईश्वरको काम गर्नुभएको छ। काम गर्नेले पाउँदैन। मजाले 365 दिन इमान्दार भएर काम गर्ने कर्मचारी छुट्टिने बेला दुई थोपा आँसु झारेर तपाईँले यो अफिस अवधिभरि सबै राम्रो काम गर्नुभयो, हाम्रो आत्माले मानेन, अब तपाईँ यो अफिसबाट आजदेखि रिटायर बिदा हुनुहुँदैछ। हाम्रो आत्मादेखि आएको कुरो हामी तपाईँलाई एउटा उसले सम्मान गर्छौँ। किन सम्मान योग्यको हुनुभयो? किन? किन सबैलाई सम्मान गर्ने आत्मामा आयो? किन आयो? इमान्दारी भएर, मेहनती भएर। जे गर्दा पनि टेबल मुनि हात छ्याएर पैसा समात्ला कसले सम्मान गर्छ? गर्दैन। किन कि त्यो त लायकै होइन। भने हामी यति कुरा चाहिँ प्रष्टै बुझ्छौँ भने परमेश्वरको वचनलाई चाहिँ प्रष्टै बुझ्न नसकेको कारण चाहिँ किन भन्छु कि म? जब परमेश्वरको इसारा तपाईँले काफी बुझ्नुभयो भने त्यो संसारमा सबैभन्दा ठुलो ज्ञान काफी हुन्छ। बुझ्नेलाई इसारा काफी छ भन्नुहुन्छ नि। म त यस्तो बाटो छु र आँ गर्दा अलङ्कार बुझ्छु। उहाँले अँध्यारा चिनी खानुभयो भने म उज्याला भनिदिन्छु गुलियै हुन्छ भनेर। कम त बाटो छु, यस्तो बाटो हुन्छ हामी। अँध्यारा चिनी खानुभयो भने गुलियै हुन्छ भने थाहा पाउँछौँ, उज्याला बसेर चिनी खानुभयो भने गुलियै हुन्छ भने थाहा पाउने बाटो छ। अरू कुरामा बाटो छैन हामी। अरू कुरामा लाटो छौँ, प्रार्थना गर्ने कुरामा लाटो छौँ, शाखातिर गएर अगाडि बढ्ने कुरामा लाटो हुन्छौँ। अनि भन्छ मेरो यहाँ फेरि यतापट्टि दुखिसक्यो। परमेश्वर पटक पटक भन्नुहुन्छ, यस्ता अङ्गीकारका शब्दहरू तिम्रो हृदयदेखि फाँक कुन दिन भन्दा जुन दिन तिमीले मलाई हृदयदेखि विश्वास गरेको छौ त्यही दिनतिर यस्ता कुराहरू फाँक फाँक भन्नुभएको छ। हामी चाहिँ टाउको दुख्यो, पेट दुख्यो, यो भयो त्यो भयो भन्न व्यस्त हुन्छौँ। शैतान पनि मुसु मुसु हाँस्छ कि बल्ल ठिक भयो, परमेश्वरको वचन खाएर पनि मेरो शब्द बोल्नेलाई त त्यही ठिक छ, उसले पनि धन्यवाद परमेश्वरले भन्नुभन्दा शैतानले धन्यवाद भनिदिन्छ। अनि सिद्धेन, अनि सबै लथालिङ्ग भताभुङ्ग भएन। जति लथालिङ्ग भताभुङ्ग भए पनि, डढेलो लागे पनि सम्हाल्नेवाला परमात्मा तपाईँको भित्र हुनुहुन्छ। अब तपाईँ भित्र हुनुहुने परमात्मा परमेश्वरसँग हरेक दिन माग्नुहोस्, नपाएसम्म माग्नुहोस्, रोएर माग्नुहोस्, कराएर माग्नुहोस्, लडीबुडी खेलेर माग्नुहोस्, अनि परमेश्वर पनि दिन बाध्य हुनुहुन्छ। यसलाई नदिकन त सुखै नपाउने भई मैले। तपाईँको बच्चाले चोखो 15 क्याडबरी भनेर लडीबुडी खेलेपछि नकिनेर सुख पाउनुहुन्छ? सक्नुहुन्छ? त्यो बच्चालाई 5 मिनटभन्दा बढी रुवाउन तपाईँको आत्माले दिन्छ? मान्छ? पटक्कै मान्दै मान्दैन, यहाँ भित्रबाट दुखेर आउँछ, पीडा भएर आउँछ। बरु भोलिदेखि नदिउँला, आज त यो रुवा, यो रोएको मैले सहन सकिनँ, यो रोएको मैले हेर्न पनि सकिनँ, जसरी हुन्छ एउटा चोखोपन ल्याइदिएर यसलाई खुसी पार्न पर्यो भनेपछि लडीबुडी खेलेको बच्चा चक्लेट पाएपछि गरेर सिद्ध, सबै एक पलमै भुल्यो। हो, त्यस्तै आत्मा बनाएर हामी पनि सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा लडीबुडी खेलेर माग्यौँ भने ईश्वरले दिनुहुन्छ। लडीबुडी नगरिकन थचक्क बसेर मागे पनि दिनुहुन्छ। जसरी पनि मागे पनि दिनुहुने परमात्मालाई अब तपाईँ कसरी धन्यवाद गर्नुहुन्छ, तपाईँ कसरी विश्वास गर्नुहुन्छ, त्यो तपाईँको हातमा भन्दै ईश्वर परमात्मा मेरो मुखलाई इस्तेमाल गरेर आजको वचन यति बोली चाहत गर्नुभयो। आजको वचनलाई यही बिट मार्दै हजुरहरू सम्पूर्णसँग बिदा हुने अनुमति माग्छु। नमस्ते।